ओके, कसरी चिन्नुहुन्छ अब भन्नु ल सुनिता राई श्रेष्ठ?
सुनितालाई ऊ पोखरा आउँदाखेरि चाहिँ भेटेको थियौँ हामी होइन, लाइक कुरा हुन्थ्यो हाम्रो। पोखरा आउँदाखेरि ऊ बस्ने होटेलहरू चाहिँ मैले हेरिदिएको थिएँ, हाम्रो घर नजिकै होटेल, त्यतिखेर भेटेँ सुनितालाई, भेनालाई भेटेको थिएँ त्यतिखेर।
अहिले नेपालको नम्बर 1 भ्लगरको रूपमा चिनिन्छ सुनिता राई श्रेष्ठ, मान्नुहुन्छ?
मान्छु।
कस्तो लाग्छ उहाँको भ्लग हेर्दा?
राम्रो लाग्छ मलाई त, पहिले कतिबाट चिनेको नि त, अनि कस्तो राम्रो भइरहेछ, खुसी लाग्छ।
बेबो?
बेबो बहिनी एकदमै मेहनती, उसको नि लाइफ स्टोरी छुट्टै छ नि त, उसले सानैबाट मेहनत गरेर यहाँसम्म आएछ, अनि एकदम मेहनती छ बेबो। तर
श्रीमान होस् त बेबोको र हाम्रो सुनिताको जस्तो क्या होइन, कति चिल, कति सपोर्टिभ होइन, कति केयरिङ होइन, जहाँ गयो भने त्यति लाइक शङ्का छैन, कति धेरै विश्वास होइन, त्यस्तो चाहिँ श्रीमान पाइयो जस्तो लाग्छ होला होइन?
एकदमै सपोर्टिङ, सपोर्टिभ। केही छैन दाइ, एकदमै।
ओके, बेबोको एकदमै मनपर्ने बानी?
उसले मन खोलेर बोल्छ, जे हो त्यही भन्छ मलाई।
मनै नपर्ने बानी?
मन नपर्ने
हुन्छ नि त होइन?
मन नपर्ने बानी त्यस्तो त छैन।
कसरी
ए मन नपर्ने बानी भनौँ एउटा, छिट्टै सुत्ने क्या, भ्लग एडिट गरेर भोलि हाल्नुपर्छ हाल्नुपर्छ भन्दै सुतिहाल्ने। मन नपर्ने बानी त होइन त्यो होइन, तर ऊ चाहिँ छिट्टै सुतिहाल्छ क्या, एडिट गर्दैन उसले।
सुतिहाल्छ क्या, कसरी भेट्नुभयो बेबोसँग चाहिँ?
बेबोसँग पनि हामी अनलाइनै बोल्थ्यौँ होइन, फर्स्टमा पोखरै भेटेको, ऊ पोखरा आउँदाखेरि चाहिँ भेटेको हामी।
ओके, विनोद भाइ?
विनोद हाम्रो, विनोद त हाम्रो दाजु हो नि, राम्रो लाग्छ विनोद दाजु।
विशाल भाइ?
भाइ, दाजुभाइ दुइटै मेरो प्यारो।
दुईजना एकजना रोज्नु पर्ने सकिन्छ सकिँदैन?
सकिँदैन।
विशाल भाइको सबैभन्दा मनपर्ने बानी?
केयरिङ छ ऊ एज अ ब्रदर,
मनै नपर्ने बानी?
मन नपर्ने बानी फेरि टु मच केयरिङ पनि छ।
ओके, अनिल सुनवार?
अनिल साथी।
अनिल भाइको सबैभन्दा मनपर्ने बानी?
मनपर्ने बानी सपोर्टिभ छ ऊ।
मनै नपर्ने बानी?
मन नपर्ने बानी धेरै छ हो।
एउटा भन्नु न।
अनिलको नराम्रो लाउने कुरा चाहिँ अब उसले धेरै कुरा बुझ्छ होइन, धेरै कुरा बुझ्दैन पनि। अब उसले गरेको कामले अरूलाई के ह्याम्पर पर्छ भनेर चाहिँ उसले सोच्दैन कि, उसले फ्याट्टी गरिहाल्छ, त्यही हो उसको।
सिजलिङ?
सिजलिङ पनि एकदमै मनको सफा छ होइन, कुरा हुन्छ हाम्रो लाइक इन्स्टाहरूमा पनि कुरा भइरहेको छ, मनको सफा छ। उसले केही पर्दाखेरि मलाई भन्छ, मैले नि उसलाई भन्छु होइन, मेरो के के भइरहेछ, एकदमै सपोर्टिभ छ ऊ पनि।
भेट चाहिँ भएको छैन?
भेट चाहिँ भएको छैन सिजलिङसँग।
पोखराको भ्लगर हुनुहुन्छ नि हाम्रो क्रेजी भ्लग।
हजुर।
कस्तो लाग्छ?
उसलाई मैले पर्सनली त चिनेको छैन होइन, एक दुईचोटि मैले देखेको छु, एक दुईचोटि देखेको छु, पर्सनली चिनेको छैन मैले।
कस्तो लाग्छ भ्लगहरू हेर्दाखेरि चाहिँ?
कहिलेकाहीँ हेर्छु, राम्रो लाग्छ, राम्रै छ।
डोना थापा?
डोना दाईको मैले भ्लग हेर्छु, राम्रो लाग्छ, चिल लाग्छ मलाई दाई। सिजलिङको मस्त मोला जे होला होला जस्तै दाईको नि हेर्छु मैले, चिल हुनुहुन्छ दाई।
पल्सा?
पल्सासँग मलाई भेटाइदिनु न रे के। राम्रो लाग्छ, उहाँको फिल्म आउँदै हो।
आइरहेछ अहिले रावण।
आइरहेछ ए, हेर्न जानुपर्छ।
हामीले अस्ति हेर्नु एकदम राम्रो छ।
हो,
एकदमै राम्रो छ। हामी टिम नै गएको थियौँ हेर्नको लागि, दामी छ।
हेर्न जानु पर्यो।
म चाहिँ रिकमेन्ड गर्छु।
मलाई राम्रो लाग्छ हिरो मध्ये पल्सा चाहिँ राम्रो लाग्छ मलाई।
है, कहिलेकाहीँ त्यो आफूलाई मनपर्ने मान्छेले गाली खाँदा कस्तो लाग्छ?
दुःख लाग्छ।
जब पल्सी जेलमा हुन्थ्यो त्यो बेला कस्तो लागेको थियो?
त्यति बेला दुःख लागिरहेको थियो है, बिचरा दाइ जस्तो लागिरहेको थियो। अब उहाँहरूको भित्री कुरा हो होइन, हामीलाई छैन, थाहा छैन, भित्री कुरा हो।
होइन।
अब पहिल्यैदेखि त्यो फिल्महरू हेरेको देख्ने नि, अब त्यस्तो अब उहाँको लाइफमा त्यस्तो हुँदाखेरि चाहिँ
दयाहाङ राई?
राम्रो लाग्छ है दयाहाङ राई दाइ चाहिँ
एकदम मनपर्छ।
उहाँको फिल्म नि कस्तो राम्रो हुन्छ।
उहाँको के मनपर्छ? एक्टिङ?
एक्टिङै मनपर्छ।
ओके, बालेन शाह?
अहिले युवाहरूको आशाका दियो, एकदमै राम्रो लाग्छ, एकदमै राम्रो राम्रो कामहरू गर्नुभएको छ।
निडर है?
निडर, इन्सपाइरिङ के एकदमै।
पक्कै पनि।
धेरै नै प्रगति गर्नुभयो तर है, चेन्ज पनि यति धेरै गर्नुभयो।
चेन्ज पाइएछ है काठमाडौँमा?
पाइएछ, पाइएछ एकदमै।
पाएको छौँ नि है, पहिलाभन्दा पहिला कति फोहोरहरू थियो।
पहिला त त्यो बाटो यस्तो गनाउँथ्यो, अहिले त कति सफा छ।
पहिला चाहिँ पोखरा जाँदाखेरि जस, तर अहिले पनि पोखरा जति सफा त कहीँ छैन।
हजुर, मैले कहिलेकाहीँ आफै सोचेँ कि यति रुन्छु यति रुन्छु होइन, म एक्लै पनि के यति रुन्छु। अब सोध्छु कि मेरो त आँसु अब सकियो होला, अब त म मान्छेहरूको अगाडि पनि रुँदिनँ, म आफू पनि रुँदिनँ सोध्छु होइन। तर यस्तो कुरा गर्दाखेरि, अब मन छुने कुरा गर्दाखेरि आँखाभरि आँसु हुन्छ कि, त्यो मेरो नेचरै हो कि होइन। म रुँदिनँ, म अरूको अगाडि रुँदिनँ, त्यस्तो सोच्दिनँ मैले होइन। अरूले मलाई कमजोर सोच्छ होला, यो त म मेरो इमोसन चाहिँ हो नि त होइन, मेरो निस्क्यो अब भनेर चाहिँ सोध्छु मैले। आँसु कहिले नि नसकिने रहेछ कि, त्यो सोचाइमा मात्रै सीमित रहेछ।
त्यसै गरी पैसा कहिले नसकिने भइदियो कति राम्रो हुन्थ्यो है लाइफ। जति खर्च नसकिने कि सकिहाल्छ एकछिनमै।
त्यही त।
सुख पाउँछु कि भन्ने आश मात्र रहेछ होइन, दुःख त जीवनसँगै बित्ने चिज रहेछ है।
हो।
सुख पाइन्छ कि पाइन्छ कि भनेर गर्नु चाहिँ एउटा आश हो, दुःखले चाहिँ जीवनै बित्ने रहेछ।
हो दाइ।
सधैँ दुःख इन the sense रुनु नै पर्छ भन्ने छैन, दुःख गर्नु जरुरी छ होइन, दुःख आउनु जरुरी छ है जीवनमा यदि सफल मान्छे बन्नु छ भने।
हो।
लाग्छ?
लाग्छ। दुःख नआइकन त अगाडि बढ्न सकिन्न दाइ, त्यो दुःखलाई सुखमा कन्भर्ट गर्नुपर्छ।
दुनियाँले जेसुकै भनोस् होइन, म जस्तो छु मेरो लागि म ठिक छु
ठिक छु हो
भन्नेले त जे पनि जज गर्छ नि हामीलाई होइन।
मान्छेहरूले चिनिरा हुँदैन होइन, तर पनि जज गर्नुहुन्छ। यो त उहाँहरूको हुन त अब पर्सपेक्टिभै हो होइन, हामीलाई हेर्ने नजर होला। तर पनि अब सबै कुरा त्यो यस्तो अब तस्बिर जसरी तस्बिरमा त हामी हाँस्छौँ नि, त्यस्तो छैन नि जिन्दगी, त्यो तस्बिर मात्रै हाँस्छ, त्यस्तो छैन जिन्दगी। जिन्दगीमा धेरै पीडा छ दाइ।
पीडालाई लुकाएर चाहिँ हाँस्न सक्नुपर्ने रहेछ यहाँनिर।
जे छ मनमै छ होइन। सबै दुनियाँले अब उनीहरूले देखेको म र मैले भोगेको ममा धेरै फरक छ नि होइन। हामीले जे देखाउँछ त्यही बुझ्नुहुन्छ हजुरहरूले। अब घुमिह खाह रमा छ भनेर देख्नुहुन्छ होइन, त्यो त पार्ट अफ लाइफ हो नि होइन। अब कति बेला सुख हुन्छ, हामी कति बेला दुःखी पनि देखाउँछौँ नि। जीवनको पाटा भनेको अब यस्तै हो, कहिले सुख कहिले दुःख।
तर गाह्रो छ क्या लाइफ, यो पब्लिक लाइफ हुन्छ जब हामी पब्लिकली हुन्छौँ नि, गाह्रो छ। रोयौँ भने पनि नाटकै गर्यो होइन, सिम्पेथिक पाउनको लागि रोयो यो होइन। आँसु कहिले नाटक हुँदैन नि,
हुँदैन,
बरु हाँसो नाटक हुनसक्छ, होइन।
हुनसक्छ
अनि फेरि अब खुसी भएर देखायो भने पैसा कमाएर देखाएको होला हेर्न, हिजोसम्म केही थिएन अहिले सिधै टुप्पाबाट पलाएर हेर्न, जे हेर्न सुख छैन है।
त्यही हो दाइ, हजुर, छैन।
सुख चाहिँ छैन,
जे गरे पनि होइन, मैले सधैँ भन्छु कि हजुरले मान्छेको चित्त कहिले पनि बुझाउन सक्नु हुँदैन। मैले पनि कसैको पनि चित्त बुझाउन सक्दिनँ। मैले पहिला पहिला मान्छेहरूको धेरै चित्त बुझाएँ मैले दाइ, सबैलाई खुसी पार्न धेरै कुरा गरेँ कि मैले पछि बुझेँ कि कसैलाई पनि हजुरले कसैको चित्त पनि बुझाउन सक्नुहुन्न। सबैको चित्त बुझाउनुहुन्छ, आफ्नै चित्त दुखिरहेको हुन्छ क्या। सबैको चित्त बुझाउँदा बुझाउँदा आफ्नो चित्त कति दुखिरहेको हुन्छ ठाउँ ठाउँमा क्या। त्यही भएर मैले सबैको चित्त बुझाउनै छोडिदिइसकेँ। आफूलाई जे राम्रो लाग्छ, म आफ्नो ठिक ठाउँमा छु भने मलाई जसले जे भने नि मैले कसैको नि सुन्दिनँ अहिले त, कसैको सुन्दिनँ।
त्यही त, यो आफन्त भनौँ जोसुकै भनौँ होइन, उनीहरूलाई खुसी पार्दासम्म मात्र हामी प्यारो हुन्छौँ कि। कुनै दिन हामी बाध्यतावश उहाँहरूको इच्छा पुरा गर्न सक्दैनौँ, त्यो दिनदेखि हामी टाढिन्छौँ एकैचोटि। तैँले मेरो लागि के गरिस् त क्वेसन मार्क, यत्रो वर्ष गरेको कहिल्यै देख्दैनन्। हाम्रो भनौँ न 100वटा गुणमध्येमा एउटा अवगुण देख्यो भने उनीहरूले हामीसँग टाढिन्छन् के। टाढिया छन् त्यसरी सम्बन्धहरू?
टाढिएछ।
कस्तो लाग्छ त्यो सम्बन्धहरू टाढिँदाखेरि?
अब उनीहरूको टाढी नै थियो, उनीहरू
नजिकका लायक थिएन भनेर बुझौँ न होइन। नजिकका लायक अथवा मेरो मनका लायकका थिए भने त टाढिन्थेन होला नि त, बुझ्थ्यो होला नि त होइन, हामीलाई हाम्रो भावनालाई बुझ्थ्यो होला होइन। सजिलो छैन, सजिलो छैन यहाँ हजुर। परिस्थितिसँग हारेको जिन्दगी र लुटिएका सपनाहरू बोकेर हिँड्नु परेको छ।
हो।
सपनाहरू मार्नु पर्यो जिन्दगीमा?
पहिला पहिला
जस्तै
धेरै सपनाहरू थिए नि पहिला त।
जस्तै सुनौँ न आज।
मलाई लाइक 11 12 पछि चाहिँ होइन बाहिर पनि जान मन थियो। अब कमाउँछु, बाहिरै कमाउँछु बरु, अनि अजाअजीलाई नि हेर्छु यताउति सोच्थेँ होइन। तर त्यतिखेर सम्भव पनि भएन, पैसाको अभाव, किन जानु पऱ्यो त छोरी मान्छे बाहिर त्यस्तै भन्ने नि। अनि अहिले त त्यस्तो छैन, अहिले त मलाई बाहिर जानु छैन, अहिले त म यहीँ नेपालमा के गर्छु त्यही नै सोचिरहेको छु।
फेरि पैसा धेरै भएर केही जानु छैन भन्नुभन्दा पनि यहाँ अलिअलि पाइरहेको मायालाई चाहिँ त्याग्न नसकेका हो कि तपाईँहरूले, होइन?
हजुर।
पैसा धेरै थोरै कमाइछ, दुई छाक खाना पुगिरहेछ, पुगिरहेछौँ, खुसी छौँ हामी, होइन?
नेपालै ठिक।
त्योभन्दा धेरै चाहिँ हामीले अडियन्सको माया पाइरहेछौँ नि त, होइन?
हजुर।
साथ पाइरहेछौँ नि त। त्यो साथमा बाहिर गएर पैसा त कमाइएला, तर यो माया पाइँदैन पक्कै पनि।
माया पाइँदैन।
खाना बनाउँदा हात पोल्नु र जीवन चलाउँदा मन पोल्नु सामान्य लाग्न थालेको छ, हो?
हो,
मन त पाइला पाइलामा पोल्छ अब त, होइन?
पोल्छ।
अघि तपाईँले भने जस्तै सबैको चित्त कहाँ बुझाउन सकिएला र? सकिन्छ त, सकिँदैन नि। आफन्तबाट कहिले धोका खाइएको छ?
अहिले त म त्यस्तो मतलबै गर्दिनँ कि दाइ, धोका सोका अहिले त मलाई मतलब छैन। पहिला चाहिँ धोका खाइएकै हो, अब भने नि त्यतिखेर।
हुन त बाउबाटै लुटिएको मान्छे के सोध्ने होइन अरू प्रश्न त।
हो।
आफन्त भन्ने शब्दलाई कसरी लिनुहुन्छ तपाईँले?
अब आफन्त मेरो लाइफमा आफन्त भनेको चाहिँ अब हामीलाई दुःख पर्दाखेरि नहुनु भएकोलाई चाहिँ म आफन्तै गन्दिनँ कि दाइ।
धेरै हजुर,
जुन बेलामा साथ सपोर्ट दिनु भएन नि, अब आफन्तहरू त अलि हाम्रो खुसीमा नानीहरूले पनि केही गरेछ होइन, त्यत्रो सानैबाट एक्लै हुर्कियो, यिनीहरूले केही गरेछ भनेर खुसी हुनुपर्ने ठाउँमा रिस डाहा गरेर त केही काम छैन। हामीलाई बिचरा हाम्रो अजाले पाल्नुभएको होइन, अनि हाम्रो रिस गरेर हुन्छ त नि, ए यिनीहरूले यस्तो गरेछ यस्तो गरेछ भनेर त्यो रिस गरेर हुँदैन नि हाम्रो। त्यही भएर आफन्त भन्दा नि मेरो लाइफमा सबभन्दा ठुलो भनेकै मेरो बहिनी, मेरो दिदी। आमा नभए पनि हाम्रो दिदीले चाहिँ आमा जस्तै माया गर्नुभयो। अहिले त हुनुहुन्न, अहिले त बाहिर हुनुहुन्छ, बिहा गर्नुभयो जानुभयो होइन। अनि आफन्त नाम मात्रै हो आफन्त।
धेरै चाहिँ स्वार्थ, आफन्त भन्ने बित्तिकै स्वार्थी भन्छन् क्या आजभोलि चाहिँ, हो?
हो, स्वार्थी हुन्छ।
स्वार्थी नै हुन्छन् है, उनीहरूको स्वार्थको लागि चाहिँ जति पनि झुक्छन्, जति पनि माया गर्छन्, माया देखाउँछन्, देखावटी माया। स्वार्थ छैन नि, लाइक त्यो चिने पनि नचिने जस्तो गर्छन् है।
हो
सो पैसा पावरफुल भइसक्यो अरे, पैसा छ भने सबै चिज छ, पैसा छैन भने केही पनि छैन अरे, हो?
हो दाइ, हो।
के हो पैसा तपाईँको लागि चाहिँ?
पैसा बिना त केही पनि हुँदैन नि। अहिले त अब जति सक्दो म त पैसा नै कमाउँछु नै छु होइन। मलाई पछि गएर अब कसैको अगाडि हात माग्नु छैन, आफूले केही पर्दाखेरि कि त मेरो परिवारमा कसैले केही खाँचो पर्ला होइन, मलाई त्यसो अरूलाई पैसा मलाई दिनु भनेर म त्यस्तो छ मलाई लिनै छैन कि। अब उनीहरूले 10जनालाई सुनाउँछन् फेरि होइन, ए अँ पैसा लिएछ यति कमाएर पनि भनेर। मलाई त्यो भएर पैसा चाहिँ एकदमै ठुलो लाग्छ।